हटाउनुपर्छ र यदि छापो बनाइएको छ भने त्यसको छानो हटाउनु पर्दछ। यसरी त्यहाँ देख्नुभयो नि। अब त्यो चाहिँ सर्लक्कै पात हाल्न लागिसक्यो भनेदेखि त्यसलाई सर्लक्क चाहिँ त्यही हटाएर चाहिँ गर्ने र बेलुकामा चाहिँ अब पानी पर्न सक्छ, को गर्नु सक्छ, त्यो बेलुकामा चाहिँ छोप्न सक्नुहुन्छ। ल, अब आयो बेर्ना उखेल्ने तरिका। बेर्ना तयार भए तपाईँले चाहिँ उ भइसकेपछि त्यो के हो त भन्दा अहिले के भन्छ त हार्डनिङ गर्ने भन्छ है बेर्नालाई। त्यसो भएर चाहिँ अहिले 1-2 दिन जब बेर्ना तयार भइसकेर चार पाते बेर्ना भइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भन्दा पुरै प्लास्टिक हटाइदिएर 3 दिन जति राख्नुपर्छ भनेको त्यही हो। यो बाहिरको हावापानीमा के घुलमिल हुनु पर्यो बेर्ना, अनि बल्ल लगेर सार्ने हो। त्यसो भएर एकैचोटि तपाईँले टनलभित्रका बेर्ना आज उखेल्नु हो टनलभित्र अनि लगेर त्यही दिन सार्नु हो भने त्यो धेरै मर्छ, धेरै बेर्नाहरू चाहिँ तपाईँको सर्ने सम्भावना कम हुन्छ। त्यस कारणले यो पनि किन भन्दा त्यो टनल जस्तै हो, त्यसरी बनाइएको हुन्छ। त्यसलाई पुरै चाहिँ खुल्ला बनाएर त्यसलाई बाहिरी वातावरणमा घुलमिल गराउनुपर्छ बेर्नालाई, अनि बल्ल बेर्ना सार्ने। त्यो भन्न खोजेको त्यो कुरा हो। यो बेर्ना चाहिँ उखेलेर चाहिँ कसरी उखेल्ने र कसरी सार्ने भनेर ल हेर्नुहोस् के गरिरहेको छ त भन्दा यहाँ बेर्ना उखेल्नुभन्दा कम्तीमा नै 3 घन्टा अगाडि नर्सरीलाई जरासम्म भिज्ने गरी पानी पटाउनुपर्छ। भनेपछि बेर्ना उखेल्नभन्दा 3 घन्टा भन्यो नि, यहाँ उति बेलै पानी राखेको छ, उति बेलै गर्दाखेरि यहाँ त्यसलाई स्ट्रेस पर्छ क्या बेर्नालाई, त्यसको शक्ति खेर जान्छ। त्यस कारणले त्यो गर्नुपर्छ। ल हेर्नुहोस् त बेर्ना कस्ता तयार भए। सार्नको लागि बेर्ना उखेल्दा कहिल्यै पनि तानेर उखेल्नु हुँदैन भनेर त्यहाँ यसरी देखाएको। बेर्ना यसरी तान्न हुँदैन। तपाईँ कुनै पनि जस्तो के छ अहिले यस्तो पाउँछ नि त बेर्ना उखेल्ने होइन, खुर्पी जस्तो, त्यस्तोले चाहिँ माटोसहित आउने गरेर त्यो माटोसहित एउटा बाटामा बेर्नालाई चाहिँ निकाल्न पर्ने हुन्छ, अनि त्यसरी चाहिँ सार्ने। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है, बिउ उखेल्दा च्याप्टो, च्याप्टो भनेको बुझ्नुहुन्छ नि, हेर्नु त, च्याप्टो भाँडो वा त्यस्तै वस्तुले जराको सतहभन्दा मुनिबाट भनेको अघि हामीले चाहिँ त्यो के भनियो त्यस्तोले चाहिँ उखेल्ने भनेर त्यहाँ हातमा लिएर देखाइरहेछ, त्यसरी उखेल्ने अहिले कुरा भयो। अनि भाँडोको कुरो नि आयो, खेतमा लैजानलाई किस्ती वा नाङ्लोमा राखेर यसरी बेर्ना यस्तो डल्ला डल्ला जस्तो चाहिँ त्यसरी चाहिँ भोलि चाहिँ त्यस्तो गरियो भने बेर्नालाई सहज हुन्छ र त्यसरी सर्छ भनेर चाहिँ यसरी गर्नुभयो। कतिजनाले यसरी जमाउनु भयो आठवटा भन्दा दुईजनाले भन्नुभयो अघि बेर्ना जमाएको त। यो एउटा पुरानो तरिका हो। यो अहिले म पुरानो तरिकामा गइरहेको छु नर्सरी गर्ने पनि यो यसरी गर्दै आएको। अब अहिले नयाँ नयाँ खालका आइरहेछन् नर्सरी गर्ने तरिकाहरू पनि अनेक खालको छ। अहिले के छ त भन्दा यो एकदम डिजिटल प्रविधिका आइरह नर्सरी, हाइटेक नर्सरी आह, त्यहाँ पुरै चाहिँ फगरा दिने, गर्मी भयो भने शीतल बनाउने, सिँचाइ दिने, त्यो प्रविधि खालका त्यस्ता खालका पनि आएको छ। तर अहिले हामीले पुरानो तरिकामा गरियो भने अब तपाईँहरूको कहिले कहिले के छ त भन्दा मेरो आफ्नो आमाहरूले यसरी नर्सरी गर्दा खुर्सानीको गर्दा के गर्नुहुन्थ्यो भन्दा यति खुर्सानी ल्यायो त्यो जुठेल्नु नेर, पहिला त जुठेल्नु हुन्थ्यो नि, त्यो जुठेल्नु नेर अलिकति यति यति एरिया चाहिँ यसो खनेर चाहिँ ठाउँ बनायो, जस्तो चाहिँ के अरे त्यो घाँस काट्ने डोकोले छोप्ने एरिया जति जति मात्रै खन्ने, अनि यसरी चाहिँ बिउ त्यहाँ छर्दिने र माटोले पुर्दिने र त्यो डोकोले छोपेर छोड्ने, त्यसो गर्नुहुन्थ्यो बेर्ना। अनि ती बेर्नाहरू त उम्रन्थ्यो उम्रन्थ्यो, किनभने माटो उचित तापक्रम, माटो र सिँचाइ पाउने बित्तिकै बिउ हो उम्रन्छ। यदि राम्रो बिउ छ भने उम्रन्छ, तर उम्रिसकेपछिको व्यवस्थापन हो क्या। उम्रेपछि त के भयो त भन्दा बाक्लो भयो, त्यहाँ चाहिँ के अरे हावापानी चाहिँ अलिकति कम पाउँछ, प्रकाश पनि कम छिर्छ, अनि के हुन्छन् बेर्ना एकदम लिग्लिलाउँदो बेर्नाहरू हुन्छ, यस्तो खालको बेर्नाहरू। अनि माथि गएर के हुन्छ पात हाल्छ, यसरी माथि पात राख्ने, यहाँ चाहिँ जरा यस्तो खालको चाहिँ त्यस्तो बेर्ना। अनि यो बेर्नालाई के गरिन्छ त तपाईँहरूले चाहिँ प्रायः जसोले के छ त भन्दा चलन लगेर सार्नुहुन्छ, यो जमिनमा खाल्डो खानेर सार्नुभयो यहाँ है, यो बेर्ना सार्नुभयो अनि के हुन्छ, त्यो ढल्कन्छ एकातिर हो, आफ्नो शरीर आफैले धान्न सक्दैन। अनि नसकेपछि के गर्नुहुन्छ, यहाँ आडा चाहिँ माटा डल्लो राउतिर हुन्छ, त्यो अड्याउनुलाई क्या माटा राखिदिएपछि के हुन्छ त, त्यो माटोमा अनि पानी हामीले के गर्छौँ, यहाँ पानी सिँचाइदिन्छौँ। पानी सिँचाइदिइसकेपछि के हुन्छ त भन्दा यो चिसो हुन्छ। अनि यो माटा डल्लाको चिसोले हेर्दा यो कलिलो चाहिँ के हुन्छ, त्यो बोक्रो कलिलो हुन्छ, त्यो खुइलिन्छ। अनि झन् अघि उहाँ ड्याम्पिङ अफी के भन्नुभएको थियो, त्यस्तो चाहिँ समस्या हुन्छ है। त्यो भएर चाहिँ त्यो समस्यालाई चाहिँ त्यस्तो बेर्ना भयो, थम्किलो बेर्ना भएन भने बेर्ना चाहिँ कम सर्ने समस्या हुन्छ है। ल त्यसो भएर पहिल्यै हुने बिरुवाको चिल्लो पात भन्ने त उखाली छ नि त, छैन। त्यस कारणले पहिल्यै राम्रो थम्किलो बेर्ना बनाउन सक्यौँ भने हामी धेरै सफल भइन्छ। त्यो भएर यो चाहिँ कुरालाई गरेको। अब यसरी प्लास्टिकको ब्यागमा पनि त तपाईँहरूले कहिले कहिले बेर्ना ल्याउनु भयो होला किनेर, अथवा आफैले पनि बनाउनु भयो होला, बनाउनु भएको छ कसैले छ भने ल्याउनु। यसको कुराहरू अब अघिको जमिनमा बनाउने तरिका आयो भने अहिले प्लास्टिकमा कसरी चाहिँ नर्सरी गराइन्छ भनेर तपाईँहरूलाई यो चाहिँ कुराहरूको कुरा आयो। ल हेर्नुहोस्, अब बेर्ना उमार्ने थैला हो यो, हो। हेर्नुहोस्, प्लास्टिकको थैला प्रयोग गर्दा 7 इन्च लम्बाइ र 4 इन्च चौडाइको प्रयोग गर्नुपर्छ। यसको पनि साइज छ। अहिले बजारमा यत्रो सानो सुरिलोमा बनाउँछन्, ख्याल गर्नुभयो, त्यो माटै थोरै हटाउनेमा, तर त्यो होइन, यस्तो खालको हुनुपर्छ। किन्ने बेलामा त्यसरी ल्याउनुपर्छ, जोखेर पाइने चिज हो यो। धेरै चढ्ने र थोरै चढ्ने मात्रै हुन्छ। त्यस कारणले त्यो 7 इन्च लम्बाइ र 4 इन्च चौडाइको प्रयोग गर्न उपयुक्त हुन्छ। र माटो भर्नुभन्दा अगाडि थैलाको तल्लो भागमा 2 देखि 4 वटा प्वाल बनाउनुपर्छ। यसरी प्वाल देखाएको नि तपाईँहरूको, हेर्नु त यो प्वाल, यी प्वालहरू, यस्ता प्वालहरू कम्तीमा पनि 4वटा प्वाल एउटामा हुनुपर्छ। त्यस्तो खालको चाहिँ प्वाल भएको प्लास्टिक चाहिँ छैन भने आफूले बनाउने। अब त्यो प्लास्टिकको थैलामा राख्ने माटो कसरी बनाउने, यहाँनिर देख्नुभयो नि, थैलाको लागि माटो भर्ने तरिका, आधा भाग चालेको जङ्गलको माटो र आधा भाग पाकेको मल, बिउ है जमाउने माटो तयार गर्न सकिन्छ। यदि रातो माटो छ भने बालुवा पनि मिसाउनु पर्छ है। तपाईँहरूको एरियामा यदि रातो माटो छैन भने त ठिकै छ, बढी रातो माटोमा अलिकति बालुवाको पर्सेन्ट पनि मिसाउनु पर्ने हुन्छ। त्यसो भएर चाहिँ यहाँले हेर्नुहोस्, यहाँ है यसरी त्यहाँ प्लस गरे नि, यसरी दुईटालाई मिसाएर चाहिँ यो बनाइएको हो। यो माटो बनाउने तरिका यो हो। ल हेर्नुहोस्, चिम्टाइलो माटो छ भनेको रातो माटोमा अलिक चिम्टाइलो हुन्छ क्या। 2 भाग मलिलो माटोमा त्यत्तिकै मात्रामा पचेको मल र 1 भाग बालुवा मिसाउनु पर्छ भनेको रातो माटो छ भने यसरी 3टा थुप्रा भयो नि, यसरी 3टा थुप्रा बनाउनु पर्यो। एउटा चाहिँ बालुवा, अरू चाहिँ के भयो, 2 भाग 2 भाग प्लस एक भाग गर्दा 5 भाग भयो क्या। बालुवा 1 भाग, अरू 2 भाग गरेर यस्तो थुप्रो बनाइयो र त्यसलाई मोलेर माटो तयार गर्न पर्यो। बुझ्नुहुन्छ यो कुरा? बुझ्नुभयो? दुई दुई भाग भनेको यसरी माटो तयार गर्ने। अब यो माटो तयार गरिसकेपछि बल्ल थैलामा भर्नलाई तयार हुन्छ है। यहाँ ल हेर्नुहोस्, यसरी बिउ जमाउन माटोलाई पानी छम्केर वा जाडो यामहरूमा रातभरि शीतमा राखेर ओसिलो बनाउनुपर्छ। शीता माटोलाई राखिदियो भने ओसिलोपना हुन्छ अथवा पानी छम्कन पर्यो। कहीँ कहीँ त धुलो माटो हुन्छ, धुलो माटोमा राम्रो हुन्छ बेर्ना जमाउन हुँदैन। त्यस कारणले त्यसरी चाहिँ यो चाहिँ माटो चाहिँलाई शीतमा राखिदिनु भयो भने पनि राम्रो हुन्छ। अब त्यो माटो चाहिँ त्यो थैलामा भर्न लायक भयो कि भएन भनेर कसरी थाहा पाउने भनेको छ यहाँ। राम्ररी ओसिएको माटो हातमा लिई मुठी पार्दा हल्का डल्लो बन्दछ र तर सजिलै फुट्छ भनेको त्यो माटोलाई चाहिँ त्यसरी लिने, लिइसकेपछि यो डल्लो पर्छ अनि यो बुढी औँलाले यसो गर्दाखेरि यो फुक्न पर्छ। त्यस्तो भयो भने बल्ल त्यो माटो उत्तम भयो। यदि डल्लो परेको परै भयो भने त माटो राम्रो भयो? भएन। यदि डल्लै परेन भने त के गर्ने? पानी छम्कन पर्यो। यदि डल्लै परेन भने पानी छम्कन पर्यो र फेरि मोल्न पर्यो माटोलाई। त्यो सुक्खा भयो, सुक्खा त डल्लो पर्दैन नि, त्यस्तो चाहिँ फेरि मोल्न पर्यो, बेलचाले उसले मोलेर चाहिँ त्यस्तो चाहिँ डल्लो पार्ने खालको बनाउनु पर्यो। यदि बढी पानी भएर चाहिँ त्यस्तो भयो भने के हुन्छ? डल्लो पऱ्यो भने के हुन्छ तपाईँहरूलाई भन्नु त? सुकाउने भन्नुभयो। हजुर, खरानी थप्ने। हाम्रो गाउँघरमा खरानी छ भने खरानी थप्दा राम्रो, छैन भने बालुवा थप्ने र फेरि घोल्ने र फेरि त्यसै गर्ने र त्यसरी चाहिँ के अरे डल्लो पर्दा पऱ्यो, हात बुढी औँलाले गर्दा फुस्क्यो भने बल्ल खरानी अथवा बालुवालाई चाहिँ के अरे नमिसाउने त्यसपछि बल्ल, र त्यसरी चाहिँ थाहा पाउन सकिन्छ है। अब ल हेर्नुहोस्, यसरी थैला भर्ने तरिका हो। बिउ जमाउनको लागि थैलो भर्दा ओसिलो माटो भर्न पर्दछ भनेको अघि चाहिँ भनेको जुन छ नि चिस्यान भएको माटो चाहिँ यसरी गर्न पर्यो। अब यो मुख्य चाहिँ यो चाहिँ भर्ने बेलामा बहुत ख्याल गर्न पर्यो, त्यो एकदम चाहिँ टाइट हुनुपर्छ। पछि पानी राख्दाखेरि धसिने खालको हुन भएन। यो भर्ने बेलामा चाहिँ अलिक ख्याल गरेर हेर्नुहोस् ती माटो भर्दा बिस्तारै ढड्काउँदै भर्नुपर्दछ र टम्म नभरेर करिब एक अङ्गुल जति तलसम्म भर्नुपर्छ। एक अङ्गुल जति ठाउँ राखेर त्यसलाई बिउ राख्ने ठाउँ है राखेर अनि पछि चाहिँ थोरै पुर्दिने र अलिअलि पानी राख्दाखेरि यहाँ पनि ठाउँ रहन पऱ्यो नि त, त्यस्तो हुनु पऱ्यो। तर त यो के हुनु पऱ्यो, एकदम टाइट हुनु पऱ्यो। यसरी अटाउँदा फ्यारत्त जाने खालको हुन भएन। त्यस्तो भयो भने के हुन्छ त भन्दा पानी राख्दाखेरि दबिन्छ क्या, खाली हुन्छ। अनि त्यो उम्रिसकेपछि त के हुन्छ, जराले ठाउँ छोड्छ, बिरुवाको जराले ठाउँ छोडेपछि बिरुवा मर्छ। त्यसैले यसलाई अलि टाइट गराएर गराउनुपर्छ। अब यसरी बेर्ना गराउने भनेर चाहिँ त्यो प्लास्टिकमा बेर्ना गराउने तरिकाको कुरे यसमा के छ नबुझेको? प्लास्टिकको चाहिँ मा तयार गर्ने कुराहरूमा केही छ नबुझेको छ भने सोध्नुहोस् है। तपाईँहरू बोल्दै बोल्नु भएन।